यो 93 Pakenham Close।
Pakenham Road,
यो चाहिँ हाम्रो छोरी विटनीले लिएको, प्लस अब त्यसमा अभियसली प्यारेन्ट्स बाबुआमाको सपोर्ट पनि छ। गर्दाखेरि आज स्याटरडे 27
September.
September 2025मा आज यो घरको के अरे
घर पाइन्छ।
घर पैँचो हुँदैछ। अनि धेरै रिलेटिभहरू अनि साथीभाइहरू आउनुभएको छ।
अर्को
पर्फेक्ट।
फ्लास आउँदो रहेछ।
ल
अलिकति एक्सन चाहिँ स्लो गर्नुहोस् है।
ए ल ल ल बधाई छ।
एकछिन है, रेडी 1 2 3।
यसो हेर्छौँ नि हामी।
यता हेर्नुहोस् है थोरै।
ल
ल ल, thank you very much.
पर्फेक्ट
लु अब यता
बुहारीलाई ल्याइदेऊ।
हुन्छ।
ल है ल लु जम्मैले निकाल्नु।
उसको छेउमा उज्जवल।
ल सबैले यता उजो
ए
उता हेर्नु,
थोरै स्माइल, रेडी सबैजना स्माइल, 1 2 3।
खम्बिर तिम्रोले पनि खिच है, अनि हाम्रोले पनि।
यो
त्यो त भिडियो रोलिङ भइरहेको छ।
लु यता यो कान्छीलाई पनि
मैले ल अब मुखे
ल ल, thank you,
पत्तु के अरे आज
लो यता हेर्नु।
थोरै दुईजनाले यता हेर्नुहोस् है, अलिकति क्लोज बसिदिनुहोस् सबैजना।
उता
उज्जवललाई छोड्यो।
ठिकै, रेडी 1 2 3।
ल अब उज्जवललाई मलाई नै
thank you.
म यता उठ्छु ल।
हजुर,
उज्जवललाई पनि
उयो यता हेर्नु, अलि अगाडि।
अलिकति कम डाउन गर्नु। हजुर हजुर,
ल, पहिला यो खिचिसकेर
ल म यसो गर्छु।
तपाईँ अलिकति अगाडि आइदिनुहोस् ल।
ल
राइट, अनि अलिकति क्लोज
ल, एक्सन।
ए यो अलिक
बसिदिनु ल। हुन्छ ल। रेडी स्टेडी सबैजना स्माइल, 1 2 3, one more.
अब कार्ड त्यो ल्याऊ।
Thank you.
Video पनि हुँदैछ अब एकछिन
होइन भिडियो
भिडियो नै हुँदा होला।
म
गरेको त्यस पछाडि।
लु यी देखियो है, देखियो।
टाउको निस्क्यो भने।
Ready 1 2 3।
Okay.
ल बधाई छ है, विशेष गरी विटनी छोरी।
ल, thank you. तुम्बा तुम्बा। Thank you.
अनि अब विथआउट होइन प्यारेन्ट्स सपोर्ट गर्नु सकिँदैन, त्यसले गर्दाखेरि सम्पूर्ण परिवारलाई बधाई।
मेरोले पनि खिचिदेऊ त, यतिकै खिचिदेऊ।
ल thank you very much.
हुन्छ, thank you very much.
यहाँ त यतिकै
अर्को घर छिटै लिनु, पछि स्विमिङ पुल समेतको।
दाइ भाउजू।
एउटा।
Uncle last एउटा योबाट खिच्छु।
ए हुन्छ ल।
Ready, steady, smile everyone. Eyes on the camera. 1 2 3. One more. 1 2 3.
यो चाहिँ घर नम्बर 93 पेकेनम क्लोज। यो पर अगाडिको भ्यू। यो चाहिँ डिटाच हाउस, अनि यतापट्टि ग्यारेज छ, यो चाहिँ नै एट्याच छ। आज यो वेलकमको लागि गरिएछ। ल आज लु हाम्रो सम्पूर्ण परिवार अनिखेरि इष्टमित्र साथीभाइबाट बधाई छ काइँला, अनिखेरि छोरी विटनी अनि बुहारी उज्जवल, जेठी छोरी ज्वाइँ पनि आउनुभएको छ होइन।
हजुर
ल गर्दाखेरि आज यो चाहिँ काइँलोको उसमा भन्ने भने चाहिँ थर्ड घर होइन, तेस्रो घर।
हजुर
र यो छोरीको नाममा लिएको छ छोरीले।
हजुर।
गर्दाखेरि आजको लागि केही भन्ने विचार छ कि काइँलोको?
सम्पूर्ण आफन्तहरू, रिलेटिभहरू लाई बधाई दिनु आउनुभएको खण्डमा धेरै खुसी लाग्यो, धन्यवाद। अनि राजेन दाई भाउजू पनि आउनुभयो, अनि अरू अरू सम्पूर्ण धेरै रिलेटिभहरू आउनुभयो र युकेको व्यस्ततामा नि यसरी सबैले बधाई दिनु आउनु भएकोमा धेरै खुसी लाग्यो। र यसरी नानीहरूले चाहिँ प्रगति गर्दै जाओस् भन्ने एउटा इक्जाम्पल पनि हो युकेको ठाउँमा गर्दाखेरि यस्तो बिजीपनमा नै आइदिनु भएकोमा ठुलो ठुलो धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण रिलेटिभहरूलाई यसै भिडियोबाट नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल thank you very much. अनि प्रगति उन्नतिको लागि हामी सम्पूर्ण ओजाङ फ्यामिलीको तर्फबाट पनि आशीर्वाद अनिखेरि शुभकामना।
हुन्छ
गर्दाखेरि अब छोरीको अनिखेरि भाइ बुहारीको सबै प्रगति समृद्धिको लागि हामी शुभकामना व्यक्त गर्दछौँ। ए हुन्छ ल अब यो घरको टुर ल।
हुन्छ, thank you very much दाई, thank you.
यो न्युली रिफर्बिस, कम्प्लिटली रिफर्बिस गरेको बाथरुम, टोइलेट
स्पेसल्ली यो सिस्टमहरू
छ।
अलिक ग्लास सिस्टमको।
2-3 महिना लाग्यो होइन, अझै सकिएको छैन। गर्दाखेरि कम्प्लिटली नयाँ जस्तो भएको छ।
यो चाहिँ मेरो बेडरुम।
ए यो छोरीको,
विट्नीको छोरीको बेडरुम
यहाँ चाहिँ अलिक प्राइभेसी छ हरु, तर कोहीले देख्दैन, अनि सजिलो भयो।
ए
हो। यसले चाहिँ यसले त के बोल्दा चाहिँ
तेरो
ए
के पो भन्छ,
सानै बेड।
ए उसको यहीँ अफिस सफिस सबै भएछ होइन।
एलेक्सा लाइट अन
त्यो एलेक्सा अघि निकालिस् नि त पाउ।
ए होइन,
भन बोल।
ए
Alexa, turn the lights white.
होइन यहाँ। Well, it's purple for now. एकछिन।
ए
भिडियो गर्दै हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ।
अँ
Do you play?
Huh?
Do you game?
ए ए यो चाहिँ बेडरुम 1 होइन।
त्यो मुनि मैले पक गरिदिएको
हजुर, यहाँ छोरी चेलीको मेकअप टेबल
ल एकदमै ठुलो कोठा रहेछ।
राम्रै छ।
नत्र भने अलिक सानो मात्रै पो भेटिन्छ यहाँ त, त्यो बेड घुमाउनु नमिल्ने खालको छ।
युकेमा त त्यस्तै मात्रै हुन्छ।
Oh,
We're gonna के अरे give the gift. Yeah.
ल उज्जवल राम्रो कोठा रहेछ, अफिस पनि सेटिङ भएछ है। ल वेल डन।
पहिलाभन्दा ठुलो छ।
ल नभागौँ है, नभागौँ। ल सेवा र सबैलाई। ल आजको लागि केही भन्नुहुन्छ कि बोजू? बहिनी दुईजना बहिनी बोजू आशीर्वाद होइन।
बधाई दिनु आउनुभएको, बधाई दिनुहुन्छ।
ल कस्तो what a time major. अनि कता तिमी त जङ्गल हिँडे जस्तो छौ त।
अनि कहाँ छ यो मान्छे?
यो मान्छे बुढ्नेको जङ्गलमा एम्बुस बस्नु हिँडेछ।
यो मान्छे यो के हराएको छ यहाँ?
के के लिएर आउँछ वेपन खै बहिनीले
उहाँहरू सधैँ जिस्किने मान्छे,
ल भयो भयो भयो, अब धेरै नलिनु।
होइन मेजरले साह्रै हँस्यो, जङ्गलमा एम्बुस थाप्नु हिँडेछ।
सधैँ जिस्किने मान्छे ठ्याक्कै ढोकामा
फेरि होइन ड्रेस र त्यो पुरा वेपन पनि सबै के के भिरेर आएको।
हतियार कहाँ गयो अरे?
दुइटै खस्यो, पहिला साइली त्यहाँदेखि कान्छी।
ल सेवा र अमृत। ल हामी चाहिँ नम्बरी पनि हो, गाउँले पनि हो, साइनो पनि दुई तिनवटा लाग्छ होइन। ल thank you very much, जे होस् आउनुभयो होइन, यहाँ आशीर्वाद दिनुभयो। ल ल ए ल हजुर हजुर। मेजर कति हप्ताको एक्सर्साइज छ मेजर? वेपन खै?
आज चाहिँ
What a time major.
आज कस्तो साइडमा परेछ
मेजरले मैले खोजेको मान्छे बल्ल आएछ।
त्यही त जेन्जी वुमन भनेको। तिमीलाई दिएको छैन,
बल्दै ल हाम्रो सांसदज्यू अनि के छ?
राजा दाइको आयो है।
हाम्रो मेजर आउनु आसन ग्रहणको लागि खोज्दै हुनुहुन्छ कता अरे?
यो आज लामो समयपछि
काजीबाग होइन, हङकङमा
तपाईँ यता
काजीबा हो,
काजीबाग भन्थ्यो होइन।
तर यो चाहिँ अलिक कडै हो है फेरि।
काजीबा कि घोप्टे काजी हो?
हो
होइन, उसो बस्नु हुँदैन, होइन बस्नुहोस् न, होइन बस्नु हुँदैन क्या, बस्नुहोस् न।
त्यसले गर्दाखेरि आज लामो समयपछि राजेन्द्रलाई भेटियो है। राजेन्द्र पनि अब
ल हाम्रो मेजर होइन, मेजरको त अघि भएछ।
What a surprise major.
Report
यहाँ मेजरलाई अघि पनि भनेको छु कि जङ्गल एक्सर्साइज
लु सेवारो
ओ उसको वेभिङहरू सबै ल्याएर बहिनीको भइसक्यो।
सेवारो सेवारो
अरू साह्रै राम्रो टाइमिङ चाहिँ मेजरको छ है आज।
उहाँले ल्याउनुहुन्छ अरे, उहाँले
राजन दाइ, वेडिङ त ल्याउनु भएछ, एउटा मात्रै पाउच ल्याउनु भएछ, अरू पाउच त छुटेछ।
हुस्की हो उहाँको, मलाई थाहा छ। त्यसो भने पहेँलो बियर ल्याउँछु।
राइफल।
अरू पाउच त छुटेछ त,
होइन अघि भने नि राइफलकै मेजर।
हेलमेट पनि छैन।
अनि यो मान्छे होइन बुझिसक्यो हो।
मेजरलाई अब के अरे भाइ
पहिला पहिला अलिअलि युट्युबमा देख्थेँ, युट्युबमा पनि देख्नु छोडेको।
हजुर,
रेकेमा के हुन्छ स्पेसल वेपन?
स्नाइपरहरू हुन्छ नि।
स्नाइपर प्लाटुन क्यारी अन है। अब एकछिनमा ऊ यहाँ छ जङ्गल अगाडि। लु जे होस् एकदमै रमाइलो भयो।
Thank you Rajan दाई, एकदम।
बल्दै You likes looks like छैन अहिलेको हाम्रो के अरे प्रेसिडेन्ट त अर्कै छ होइन, नेपालको सांसद पे भाइ।
होइन, उहाँ त पक्का अहिलेको हाम्रो संसार मन्त्री, अब महावीर पुन जतिकै हुनुहुन्छ उहाँ पक्का एउटा मन्त्रालय संसार
होइन, त्यो ज्याकेट कोट हेर्दा त अख्तियार प्रमुख जस्तो देख्छ फेरि, प्रेम राई जस्तो कि।
अनि अख्तियार प्रमुख पनि हो।
होइन
अनि टोपी हेर्दा त कार चाहिँ यो कार
होइन हाम्रो बलदाईलाई चाहिँ दिनुपर्छ भने उहाँलाई चाहिँ के अरे बिजनेस मिनिस्टर होइन, उहाँलाई चाहिँ अब व्यापार सम्बन्धी सबै पोख्त हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ।
हो एकदम हो।
यो चाहिँ अब लिम्बूहरूले लाउनु छोडेको त्यहाँबाट मगर लाउनु पऱ्यो नि त।
अब हाम्रो पेप भाइलाई चाहिँ के दिउँ, पहिला पनि एकपल्ट त दिएकै हो।
Transport minister,
उहाँलाई चाहिँ महिला तथा बालबालिका
मन्त्री।
दिएको थियो।
दाजु
हाम्रो मेजरलाई चाहिँ के अरे डिफेन्स मिनिस्टर।
म चाहिँ एकदम त्यो लुकी लुकी
तर हाम्रो मेजर साहबको पनि अघि एक खाए जस्तो छ नाकमा
ट्रोलिङ गर्दै जाँदा
नाक रातो रातो भएछ है।
होइन अघि नै फोल्डिङ गरेर आयो मेजर।
हाम्रो सरलाई चाहिँ अनि हाम्रो सरलाई चाहिँ हाम्रो सरलाई कुन मन्त्री दिउँ?
होइन उहाँको चाहिँ
मेरो भइसक्यो नि अघि।
होइन, मन्त्रालय बाँडफाँड हुँदैछ।
त मन्त्रालय बाँडफाँड गर्दा
मन्त्रालय उहाँको पनि
म त छड्के चेक गर्ने है।
उहाँलाई चाहिँ खानेपानी।
होइन उहाँको पनि
खानेपानी ठुलो हो मेरो लागि होइन।
होइन, उहाँको सुरक्षा मन्त्री नै हो उहाँ पनि।
होइन के अख्तियार दिउँ, अख्तियार।
ल anyway thank you very much सबै काबहरू नम्बरीहरू।
Thank you Rajan दाई, thank you very
धन्यवाद, धन्यवाद।
अब यसो जाँदैछु कि
much.
ल
जस रमाइलो होइन, आज
अब यतातिर
हल्का।
रमाइलो हल्का रमाइलो। यता खानेकुरा पनि देखाउँ।
अरे चा भनेर आयो
ल आजको
भन्ने कुरा जे पाए
ए
लाइट सेवारो सेवारो आधा रोशनलाई पनि नमस्ते, मिस हुँदैछ रोशन तिमीलाई।
ल है सेवारो। अनि ठिक छ। रोशन अघि एकछिन घरमा आएको थियो।
हजुर हजुर, रोशन पारू लिएर आउनु पर्ने।
होइन त्यो अलिक बिजी बिजी छ अहिले, अलि भोलि पर्सि आउँछ।
ए ठिकै छ। हजुर हजुर।
ए ल ल ल बाजे सेवारो है।
अरे सेवारो।
यहाँ यसो सबैको यसो निकाल्दा गएको सबसे चाहिँ आज साह्रै मजाले फेला पारे मेजरलाई चाहिँ। हेर्नुहोस् न उहाँ जङ्गल हिँड्नु आँटेको जस्तो।
अघि मैले यहाँ कुरा हुँदै थियो, आज नम्बरीसँग अब कुरा गफ हुन्छ होला भनेर।
अब भोलि पर्सि भिडियो हेर्नुहोस् न, कम्ता हाँसिएको छैन।
कि पानी पर्छ कि
त्यहाँ सुरुमा इन्ट्रीमै भेटेर नि सबै।
आज पानी पर्छ कि तेजीको आएर
शुक्र भाइ ल तपाईँको सर्भिसको लागि thank you very much. हाम्रो बेजिङ स्टक लिम्बू परिवारको एउटा खम्बा हुनुहुन्छ गर्दाखेरि हजुर तपाईँको सपोर्ट।
भइहाल्छ हजुर, सकेसम्म कोसिस गरौँला।
अनि अर्को चाहिँ तपाईँको कला छ, कसैको केही इमर्जेन्सी पऱ्यो भने पनि मण्डपमा आइहाल्नुहुन्छ, त्यसको लागि पनि मेरैमा पनि धेरैपल्ट गर्नुभयो, त्यसको लागि पनि thank you very much है। हस् thank you. ल सेवा रहे सबैलाई। यहाँ सबैलाई यसो अलिअलि झलक झुलुक निक्लौँ। ल भान्जाहरू, अरे तिल भाइ सेवा सुरु भयो। यो त तिहारमा हुनु पर्ने, आज तिहारै जस्तो होइन? ए दसैँ हो नि त साँच्ची होइन? ल ल ल ल, हुन्छ। यहाँ तपाईँहरूको त झन्नै पछाडि मात्रै भएछ होइन? उहाँ चाहिँ हाम्रो प्रेम भाइको फुपा र उहाँ चाहिँ साड भाइ, हाम्रो भाइ गन भाइ होइन? ल हजुर, सेवारो है, आइदिनु भयो, thank you very much हाम्रो तर्फबाट, परिवारको तर्फबाट। ल हजुर।
उहाँ
होइन कोका होइन, दुई किसिमको पो दिँदैछु आज त।
भ्याएर भ्याएर मात्रै मलाई इनर्जी आयो नि त, होइन त?
अब अघि नलिएको भए यतिको हँसाइ कहाँबाट आउँथ्यो त होइन?
आउँथ्यो र कहाँ त्यो क्यामेरा समात्न सक्थ्यो र?
सबैको लागि चाहिँ म एक दुई शब्द भन्न चाहन्छु। So first of all, thank you so much for being here to celebrate our like new home. Main thing भनेको तपाईँहरूले टाइम दिनुभयो, त्यही नै बिगेस्ट थिङ हो। स्पेसली युकेमा यस्तो बिजी समय ठाउँमा एकछिन एक दुई घन्टा निकाल्दै पनि त्यसको लागि thank you very much. अनि मैले चाहिँ इन केस मैले केही बिर्सिन्छु कि मेरो long list of people to thank you छ। So I guess going back on the background, so सुरुमा चाहिँ मैले एउटा सपना बोकेर आएको थिएँ। First of all, before at least 29मा चाहिँ एउटा घर लिने प्लान थियो, 20-23को एज हुँदाखेरि। अनि यसो अब घर वरिपरि हेर्दाखेरि चाहिँ यो एरियामा ठ्याक्कै घर निस्केको रहेछ। अनि म यहाँ एक्चुली फनी स्टोरी, यो घर हेर्न आउँदाखेरि त्यो एजेन्टले मलाई "खोइ तेरो मम्मी ड्याडी?" भनेर सोध्यो। सो अनि होइन, मैले नै हेरिराखेको छु भनेर उसलाई भने, ओ ओके भन्यो उसले। अनि यसो हेर्दाखेरि this house had like large windows, it had a private garden, उताबाट कसरी नदेख्ने, and it was old 50s property, and I was like, you know what, I see a lot of potential भनेर लिएँ। अहिलेको हेर्दाखेरि र पहिलाको सुरुमा हेर्दा कम्प्लिटली डिफ्रेन्ट थियो यो घर, लाइक भेरी ओल्ड, लाइक 50s खालको प्रपर्टी थियो। But anyways, that's where the journey began. So घर त किन्यो, लास्टमा त कसरी अब के गरेर बनाउने, अर्को समस्या त त्यहाँ रहेछ। सो बनाउँदाखेरि चाहिँ मेन थिङ भनेको biggest, biggest thank you to obviously mom, dad, Ujjwal, main फ्यामिलीलाई, not just financially, emotionally, के अरे फिजिकली यस्तो गाह्रो हुँदो रहेछ घर बनाउनु, अब चाहिँ फाइनली रियलाइज भयो। सो घर बनाउँदाखेरि चाहिँ obviously it takes a whole village to make it happen. So मेरो लागि यहाँ लङ लिस्ट अफ मान्छे हुनुहुन्छ मेन थिङ अहिले thank you भन्नुको लागि। So first of all Ujjwal, भेना दिदी, रामदाई, राजेन्द्र मेरो साथी यता, गन अङ्कल, आन्टी सबैजनाले यहाँ यति, रोशन दाई, अनि हाम्रो मेन, एक्चुली मेन रोशन दाई त हाम्रो यहाँ के पो बिल्डर पो हुनुहुन्छ त, यता हुनुहुन्छ रोशन दाई चाहिँ। उहाँ त हेड मिस्त्री, प्लास्टरर, टाइलर, के अरे कोदालो खन्ने बनाउने चाहिँ उहाँ हुनुहुन्छ। अनिसले पनि हल्का यता माटो सार्नुहरू सघायो धेरै धेरै गार्डनमा। सो उहाँहरूलाई सबैलाई धेरै धेरै मुरी मुरी thank you very much. अनि अर्को चाहिँ मेन कुरा भन्न खोजेको चाहिँ भेनाले क्या फर्स्ट टाइम मैले कोदालो खनेको देखेँ जिन्दगीमा, कहिले सम्हाल्नु भएको थिएन रहेछ। जिम होइन, यहाँ आउनुहोस् भनेर जिमको साटो यहाँनिर हामीले यति माटो खन्यो, यति माटो खन्यो, 15 फिट हामीले त्यहाँ मुनि माटो ल्याएर पुरेको छौँ। यो चाहिँ अलिकति लेभल मिलेको थिएन ground. So it was a lot of hard work. So सुरुमा घर किनेकोबाट अहिले 7 मन्थ्स लाग्यो यो घर बनाउनु। सो अहिलेसम्म चाहिँ हामीलाई ओभियसली अगाडि मलाई इन्भाइट गर्नु मन थियो आन्टी अङ्कल यता बाजे बोजू सबैजनालाई, तर सकिनँ। सो अहिले चाहिँ विन्टर आउनुभन्दा अगाडि चाहिँ ल छिटो छिटो गरौँ भनेर एटलिस्ट अलिकति भेला भएर आज एकदम खुसी लाग्यो। धेरै पछाडि दिदी, बहिनी, भाइहरू, अङ्कल आन्टी, बाजे बोजू, फुपा फुपूहरूलाई भेट्न पाइयो। सो मेन थिङ त्यसको लागि नै biggest thank you very much. अनि ह्युज thank you to मेरो mom and dad, my family. I know it's not easy to work with me. मलाई फेरि एक्ज्याक्टली भनेको जस्तै चाहिन्छ घरहरू, सानो सानो के अरे मार्कहरू टाइलमा लागेको के अरे अघि देखिहाल्छु है, अनि चिटिक्क हुनुपर्छ। अनि उहाँहरू नै मेरो my rock, my pillar. Like I'm so lucky to have like someone like my family यस्तो सपोर्ट गर्ने है। सो आजको लागि चाहिँ अहिलेसम्म दुःख गरेको सबैजनालाई आज चाहिँ सोजु खानु पाएँ, रक्सी खानु पाएँ, आज चाहिँ एभ्रिथिङ अलाउड। यता एक ड्रिङ्क एक केस सोजु चाहिँ यता रोशन दाईलाई, यता भेनालाई त अघि पारेको रक्सी हल्का दिइसक्नु भयो जस्तो लाग्यो त्यो पनि। सो सबैजनालाई once again a huge huge thank you very much. आज हामीसँग सेलिब्रेट गरेर आइदिनु भयो, तपाईँको मेन टाइम दिनुभयो, so thank you so much. अनि अर्को कुरा चाहिँ अफकोर्स it's happy Dashain. अनि एक दुई शब्द डेरी केही भन्न चाहनुहुन्छ कि? हो।
लो हजुर, सबैलाई सेवारो नमस्कार। साइनो अनुसार मेरो दसौँला जोडी नमस्कार। अनि सम्पूर्ण कुरा चाहिँ छोरीले भनिसक्नुभयो। यसलाई फेरि दोहोऱ्यायो भने अलिक मिठो पनि तितो हुनु जान्छ, गुलियो पनि अमिलो हुन्छ। गर्दाखेरि स्पेसल्ली युकेको यस्तो व्यस्ततामा तपाईँहरू आज समय मिलाएर चाहिँ आइदिनु भयो, यसमै हामी सबभन्दा खुसी छौँ। अनि कति इष्टमित्र साथीभाइहरू कति रहेछन् भन्ने पनि चाल पाइयो अलिअलि। गर्दाखेरि चाहिँ यसरी इष्टमित्रहरू आइदिनु भयो, एकै घन्टा दुवै घन्टा भए नि खुसी लाग्छ। अनि कोही कोही त अघि गइसक्नुभयो, अनि टिपन टापन अलिअलि खानुभयो होला, तर मेन कोर्स चाहिँ खोलेकै छैन होइन। अहिले चाहिँ खुल्यो। गर्दाखेरि चाहिँ एकदम बिग धन्यवाद, तपाईँहरू आइदिनु भएकोमा खुसी लाग्यो। अनि इष्टमित्र यसरी आइदिनु भयो भने हामीलाई नि अलिक मोरल पनि हाई हुन्छ, अनि आयु पनि पो बढे जस्तो लाग्यो आजबाट त एक वर्ष बेसी। अनि अर्को कुरो चाहिँ अलिकति यो नानीहरूलाई चाहिँ एक्जाम्पल पनि भयो। अनि छोरीहरू छोराहरूले यसरी प्रगति गर्यो भने बाबुआमा नि चौरिएको त्यो के अरे गालाहरू नि चिल्लो चिल्लो पो हुँदै जाँदो रहेछ हौ। अनि झरेको केस पनि पो अलिक उम्रिए जस्तो लाग्छ हौ। यिनीहरूले ठिक ठिक गर्दै गयो भने उम्रिँदै जाँदो रहेछ, अलिक ठिक गरेन भने भएको नि झर्दो रहेछ। अनि रोपेको चाहिँ होइन है, फेरि रोपेर होला भन्नुहुन्छ, रोपे होइन। विटनीले राम्रो काम गर्यो, अनि नबिनाले उज्जवलले अझै गर्यो भने यहाँ माथि अलिअलि बाँकी रहेको नि आउला जस्तो लाग्दैछ। तर त्यसले चाहिँ खोज्दैछ। मैले कति खोज्दैछस् भने खोज्दैछु भन्छ, यसो खोज्यो कि खोजेन कोठामा हेर्दाखेरि त गेम खेले मात्रै देख्छु। अनि यो खोजेको भनेको अहिले भर्खरै अफ गरेको ड्याडी भन्छ। ल ठिक छ, त्यति नि एटलिस्ट कुरो त मिलाइस्, यतिको चाहिँ रिजनेबल भन्छु म। तर म चाहिँ त्यस्तो थिइनँ पहिला, पल्टनमा नि त्यस्तो थिइनँ, म त साह्रो सोझो मान्छे, ठ्याक्कै जे भन्यो त्यही गर्थेँ होइन। अनि बिहान 6 बजी उठ भन्दाखेरि 7 बजी उठ्थेँ, ठ्याक्कै भने जस्तै उठ्थेँ म। गर्दाखेरि एनिवे आम्मा लामा भयो, खानासाना खुलो र गर्दाखेरि तपाईँहरूलाई मिठो नमिठो भयो भने यसो गोर्खा भिल्ला जिन्दाबाद भनेर अघि भिडियोमा नि भनेको थिएँ। गर्दाखेरि उहाँको नि प्रमोसन होस्, हामीले नि मिठो खाइदिउँ, अनि नमिठो भयो भने चाहिँ फेरि टोकाइदिउँ। म त आनन्दलाई टोकाइदिइहाल्छु नि, नम्बरी धीरेन हुनुहुन्छ होइन। गर्दाखेरि आजसम्मको हामीले यसो बुझ्दाखेरि उहाँहरूको खाना चाहिँ एक नम्बरै रेकमेन्ड गर्छौँ। किनभने पहिला नबिनाको वेडिङ उसमा नि हाम्रो चार कलममा नि गोर्खा भिल्ला नै हामीले ल्याएको थियौँ। गर्दाखेरि तपाईँहरू सबै आइदिनु भयो, food ready, thank you very much भन्दै धन्यवाद सबैलाई। न्युगेन।
Well done.